दर्शकवृन्द नमस्कार। कानुन व्यवसायीहरूले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो स्पष्ट बहुमत दावी गर्दै दायर गरेको रिट निवेदनमा संसदहरू आफै अदालतमा उपस्थित भई हस्ताक्षर गरेकाले देउवालाई प्रधानमन्त्री बनाउन अदालतले आदेश दिन सक्ने बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतले दायर गरेको रिट निवेदनमाथि सर्वोच्च अदालत अन्तर्गतको संवैधानिक इजलासमा बुधबारबाट सुरु भएको सुनवाईका क्रममा कानुन व्यवसायीहरूले यस्तो दावी गरेका हुन्। उनीहरूले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो स्पष्ट बहुमत देखाउँदा देखाउँदै पनि राष्ट्रपतिद्वारा त्यसलाई मान्यता नदिई प्रतिनिधि सभा विघटन गर्नुभएको गैर संवैधानिक भएको दावी गरेका थिए। वरिष्ठ अधिवक्ताहरू महादेव यादव, बद्री बहादुर कार्की र अधिवक्ताहरू खम्ब बहादुर खाती तथा गोविन्द बन्दीले संसदलाई छलेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको दावी गरेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासमा सो सुनवाई सुरु भएको हो। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी गठबन्धन प्रधानमन्त्री फेर्न वा एउटा चुनावका लागि मात्र नभएको बताएका छन्। लामो यात्राका लागि सैद्धान्तिक आधारहरू तय गरेर नै आफूहरू एक ठाउँमा आएको उनले बताएका छन्। सम्पादकसँग बिहिबार भएको छलफलमा उनले गठबन्धनका तीन आधार प्रस्तुत गरेका छन्। पहिलो, संविधानको रक्षा र समयानुकूल परिमार्जन गर्दै लैजाने। त्यस्तै गरी दोस्रोमा लोकतन्त्रका न्यूनतम मूल्य मान्यताको रक्षा गर्ने, त्यस्तै तेस्रोमा राष्ट्रियताको रक्षा। प्रचण्डले यो अवसरवादी नभई लोकतन्त्रवादी र वामपन्थीहरूको गठबन्धन भएको बताएका छन्। गठबन्धनमा आबद्ध माधव कुमार नेपाल र उपेन्द्र यादव आफ्नो पार्टीमा सङ्घर्ष गरिरहेको भन्दै उनले दुवै पक्षलाई परेको अप्ठ्यारोमा सबैले साथ दिने बताएका छन्। प्रचण्डले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग 24 जेठमा भएको फोन वार्ता पनि सुनाए। 23 जेठमा माधव कुमार नेपाल समूहलाई एकताका लागि आह्वान गरेका ओलीले भोलिपल्ट प्रचण्डलाई फोन गरेका थिए। फोनमा ओलीले वामपन्थीको सरकार सिद्ध्याउने, काङ्ग्रेससँग मिलेर सरकार बनाउनेमा पुग्नुभयो होइन भनेर सोधेका थिए। मैले काङ्ग्रेस त तपाईँभन्दा सयौं गुणा बढी वामपन्थी, लोकतन्त्रवादी, क्रान्तिकारी भएर आयो, गर्नुहुन्छ के भने उनले भने काङ्ग्रेस संविधानको रक्षा गर्ने भनेर अडिएको छ, तपाईँ संविधान सिद्ध्याउन हिँड्नु भएको छ। काङ्ग्रेसले लोकतन्त्रको रक्षा गर्ने भनेको छ, तपाईँ लोकतन्त्र सिद्ध्याउन हिँड्नु भएको छ। उनले अघि भने काङ्ग्रेसले तपाईँ विदेशीको टाङमुनि छिर्यो भन्छ, तपाईँ टाङमुनि छिर्नु भएकै छ, छिरेको मात्र होइन पुरै आत्मसमर्पण गरेर पुरै दलहरूलाई सिद्ध्याउन थाल्नु भएको छ। अनि काङ्ग्रेस चाहिँ दक्षिणपन्थी, तपाईँ चाहिँ वामपन्थी कहाँ हुनुभयो, अहिले प्रमाणित गर्नुहोस्। आफूले यसो भन्दा प्रधानमन्त्री ओलीले भाषण धेरै नगर्नुहोस् भनेको प्रचण्डले सुनाए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सबै नेताहरू उस्तै भन्ने गरेकोमा असन्तुष्टि जनाए। गणतन्त्रको झण्डा उठाउने माधव कुमार नेपाल र बैलगाडाको सिद्धान्त केपी ओली उस्तै हो उनले भने। आफूले सामान्य प्रश्न उठ्दा पनि प्रधानमन्त्री पद छोडेको तथा सहमति अनुसार शेरबहादुर देउवालाई पद हस्तान्तरण गरेको, तर ओलीले पद छाड्नु पर्दा संविधानलाई नै सिद्ध्याएको भन्दै प्रचण्डले भने संविधान बनाउने र संविधान सिद्ध्याउने उस्तै हो। कुर्सीका लागि जे पनि भन्ने, सहमति गर्ने तर पालना केही पनि नगर्ने प्रवृत्ति ओलीमा देखिएको भन्दै उनले सबैलाई उस्तै भन्न नहुने तर्क गरे। सबै उस्तै हुन् भन्दा नेताहरूप्रति जनतामा गलत सन्देश जाने भन्दै प्रचण्डले भने जमिनबाट उमारौँ भनेर उम्रिने होइन, आकाशबाट झारौँ भनेर पनि झर्दैन, जस्ता भए पनि हामी नै हौँ, अहिले के गर्नुहुन्छ? माओवादी अध्यक्ष प्रचण्डले राष्ट्र र जनताको हितमा लड्ने आफूहरूको प्रतिबद्धता भएको समेत बताएका छन्। दर्शकवृन्द नमस्कार। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशमा सबैभन्दा मूर्ख मुख्यमन्त्री आफू भएको इङ्गित गरेका छन्। नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले शुक्रबार प्रदेशमा विश्वासका मत लिन गरेको प्रस्तावको विषयमा छलफलमा जुट्दै प्रमुख प्रतिपक्षी दलको हैसियतमा बोल्दै निवर्तमान मुख्यमन्त्री गुरुङले सो कुरा बताएका हुन्। प्रदेशमा 7वटा बढाएर 11वटासम्म मन्त्रालय विस्तार गरेकोमा तत्कालीन विपक्षी दलबाट टीका टिप्पणी खेपेको स्मरण गर्दै उनले अहिले भने आफ्नो कार्यबाट पोखरेल नेतृत्वको सरकारलाई सजिलो भएको बताएका हुन्। यता नेकपा एमाले जुटे जस लिने फुटे सौताबाजी गरेर आकर्षक पद लिएर रहने गरी केही नेताहरू मध्यमार्गी भन्दै सक्रिय भएका छन्। दुवै हातमा लड्डु हुने गरी नेताहरू पार्टी एकता कायम राख्ने भन्दै सक्रिय भएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आफ्नो बाटो लागिसक्दा उनीहरूलाई मिलाउने भन्दै केही प्रभावशाली नेताहरू मोर्चाने बनाएर लागि परेका छन्। उनीहरूले एकता पक्षधर भन्दै तेस्रो धार निर्माण गरेका हुन्। ओलीले एमाले एकताका लागि शर्तसहित 6 बुँदे प्रस्ताव ल्याएका छन्। त्यसलाई नेपालले अस्वीकार गरिसकेका छन्। दुवै नेता एक आपसमा कुराकानी गर्न पनि मानिरहेका छैनन्। तर तेस्रो तहका नेताहरू दुवै नेतासँग भेटघाट गर्नेदेखि उनीहरूका विश्वासपात्रसँग पनि छलफल गरेर एकताको प्रयास गरिरहेको सन्देश दिइरहेका छन्। अहिले एमाले एकताका लागि मुख्य प्रयास गरिरहेको सन्देश वामदेव गौतमले दिएका छन्। उनी बाहिर हेर्दा ओली विरोधी देखिएका छन्। कुनै पनि पक्षमा नरहेर तटस्थ भूमिकामा रहेका गौतम एमाले एक भए जस लिने, फुटेमा आकर्षक पद लिने रणनीतिका साथ लागेका छन्। एमाले फुटेमा गौतम ओली समूहमै रहने सम्भावना बलियो देखिन थालेको छ। तर त्यसका लागि उनले बलियो शर्त राखेर सम्झौता गर्न सक्ने बुझिएको छ। माधव नेपाल समूहमा रहेका भनिएका सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र योगेश भट्टराई पनि मध्यमार्गी भन्दै तेस्रो धारमा देखिएका छन्। उनीहरू माधव नेपाललाई कुनै पनि हालतमा पार्टी विभाजनबाट रोक्न लागि परेका छन्। तर नेपालले आफू पछि नहट्ने स्पष्ट जवाफ दिएका छन्। योगेश भट्टराईले एमाले फुटेमा ओली खेमामा रहने स्पष्ट पारिसकेका छन्। उनले यसअघि नै यसबारे प्रश्न पारिसके। सुरेन्द्र पाण्डे पनि माधव नेपालको साथमा रहनेमा निश्चित देखिएको छैन। उनी एमालेमै रहेर सङ्घर्ष गर्न तेस्रो धारको नेतृत्वकर्ता बन्न खोजिरहेका छन्। घनश्याम भूषाल वामदेव गौतमबाट टाढिएका छैनन्। उनी कडा रूपमा प्रस्तुत भए पनि अन्तत नेपालको साथ छाड्न सक्नेमा देखिएका छन्। तर नेपालले आकर्षक पद दिएमा भूषाल उतै लाग्न सक्छन्। गोकर्ण विष्ट माधव नेपालबाट टाढिँदै गएका छन्। उनी एमाले जुटाउन लागि परेका छन्। यसले उनको लोकप्रियता बढाएको छ। पार्टी फुटेमा विष्टले पनि ओली खेमामै रहने सन्देश दिइरहेका छन्। त्यहाँ संस्थापन विरोधी धारको नेतृत्वकर्ता या दोस्रो वरीयताको नेता नै बन्ने गरी उनको सक्रियता देखिएको छ। ओली खेमाका सुभाष नेम्बाङ, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली पनि एकता पक्षधर देखिएका छन्। पार्टीभित्र एकताका लागि खटिएका नेम्बाङ र पौडेल दुवै हातमा लड्डु लिएर अघि बढेका छन्। एमाले एक भएमा नेम्बाङ र पौडेलले जस लिन सक्छन्। उनीहरू एमालेको भावी नेतृत्व लिने गरी गति लिन खोजिरहेका छन्। शङ्कर पोखरेललाई ओलीको निकै बलियो साथ देखिँदैछ। उनी ओलीको साथमा निरन्तर देखिन्छन्। एमालेको भावी नेतृत्वका लागि उनको लक्ष्य देखिँदैन। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विग्रहले नयाँ मोड लिने सङ्केत दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 2 अघिकै संरचना सम्भवतः स्थायी कमिटिको बैठक बोलाउने तयारी थालेदेखि नै नेताहरूले यस्तो बताउन थालेका थिए। गण्डकी प्रदेशको धक्कापछि प्रधानमन्त्री असन्तुष्ट पक्षको नेतृत्व गरिरहेका झलनाथ खनाल र माधव कुमार नेपाल समूहसँग मिलेर अघि बढ्न र विवाद सघुर्याउन तत्पर देखिएको ओली निकट नेताहरूले बताएका छन्। प्रधानमन्त्री ओलीले पार्टी एकता अघि जेठ 2 को संरचनाको बैठक बोलाउन स्थायी कमिटी आह्वान गर्न लागेको ओली निकट एक नेताले बताएका छन्। प्रधानमन्त्री निकट नेता सुभाष चन्द्र नेम्बाङले पनि जेठ 2 अघिको कमिटिको बैठक बोलाउने बारे छलफल भइरहेको स्वीकार गरे। उनले यसबारेमा मूर्त धारणा बनिसकेको र छलफलकै चरणमा रहेको पनि जानकारी दिए। सल्लाह हुँदैछ, टुङ्गोमा पुगिसकेका छैनौँ, एक अनलाइनसँगको संक्षिप्त कुराकानीमा उनले भनेका हुन्। स्थायी कमिटी बैठक बोलाउने तयारी भइरहे पनि मिति भने तय भइसकेको छैन, उनले भनेका छन्। संसद विघटन गर्दै कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन घोषणा गरेपछि एमाले गर्ने भनेको 10औं महाधिवेशन प्रभावित हुने नै भयो। एमाले मङ्सिर 2 गतेदेखि 6 गतेसम्म महाधिवेशन गर्ने तय गरेको थियो। जेठ 27 गते कर्णाली प्रदेशका 4 जना सांसदहरू प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही, नन्दसिंह बुढालाई पदस्थापन गर्दै 10औं महाधिवेशन आयोजक कमिटिले गरेका निर्णयलाई वैधता आधिकारिकता दिन अस्वीकार गरेपछि ओली अहिले तनावमा छन्। त्यसो त उनलाई थप तनावमा पार्ने काम गण्डकी प्रदेशले पनि गरेको छ। नेकपा विघटन भएको क्षति बेहोर्दै एमाले सरकारबाट बहिर्गमित हुनु परेको छ र ओली पक्ष बलियो मानिएको गण्डकी प्रदेशमै सरकार ढल्न पुगेको छ। यी दुवै परिघटनाले ओली लचिलो हुने संकेत मिलेको र ओली पक्षीय नेताहरू छलफलमा जुटेको बताइएको छ। एमाले कर्णाली प्रदेश संसदलाई पदबहाली गर्न दिएको आदेश विरुद्ध पुनरावलोकनमा जाने तयारी पनि गरेको छ। कानुन व्यवसायीलाई तयारी गर्न पनि भनेको छ। तर पार्टी विवाद मिल्ने दिशामा अघि बढ्न भ्याकेन्टबाट पछि हट्ने सम्भावना रहेको नेताहरू बताउँछन्। ओली र वरिष्ठ नेता नेपाल बीचको पछिल्ला गतिविधिले मिल्ने सम्भावना टाढिँदै गएको नेताहरूले बताउने गरेका थिए। तर बागमती गण्डकी प्रदेश नम्बर 1 संसदीय दलको केन्द्रमा दबाव खडा गरेका छन्, मिल्न दबाव दिएका छन्। अष्टलक्ष्मी शाक्यले पनि जेठ 2 मा फर्कन दबाव पुगोस् भनेर नीति तथा कार्यक्रममा मुख्यमन्त्रीलाई सघाउने निष्कर्षमा पुगेको बताएकी थिइन्। ओलीले जेठ 2 अघिको स्थायी कमिटी बैठक बोलाएर सबै कुरा पार्टी कमिटीले नै हल गर्ने बताएपछि माधव कुमार नेपाल थप सङ्कटमा पर्ने नेताहरू बताउँछन्। कथम कदाचित नेपाल आएन भने पनि बीचमा रहेका दोस्रो तहका नेताहरू सबै नै फर्किने आकलन ओली पक्षको छ।
यता बागमती प्रदेशसभाको शुक्रबारको बैठकमा नेपाली कंग्रेसका प्रदेशसभा सदस्य नरोत्तम वैद्यले संसदीय मर्यादा विपरीतको अभिव्यक्ति दिएको भन्दै सत्तापक्षका सांसदहरूले उनलाई हदेसम्मको कारवाही गर्न माग गरेका छन्। यस्तो माग गर्ने सांसदहरूमा डाक्टर अजय क्रान्ति शाक्य लगायत छन्। बैठकमा प्रदेशसभा सदस्य वैद्यले देशको कार्यकारी प्रमुखलाई संसदीय मर्यादाको समेत ख्याल नगरी दिएको अभिव्यक्ति खेदजनक छ।